तर यो चाहिँ साइड बाटो, साइडतिरको बाटो, साइड लेनबाट चाहिँ म गइरहेको छु। यो बेग्लै किसिमको दृश्य देखिराखिएको छ यहाँ। चाँडैभन्दा चाँडै यो क्रिकेट रङ्गशाला सम्पन्न हुनेछ भन्ने हामी चाहिँ आशा गर्न सक्दछौँ दर्शकवृन्द। यो सम्पन्न भइसके पछाडि यहाँ खेल सुचारू हुनेछ र त्यो दिन पनि आउनेछ भन्ने। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। म एकान्त कुना साइडबाट बल्खुतिर जाँदैछु म। तर यो चाहिँ साइड बाटो, साइडतिरको बाटो, साइड लेनबाट चाहिँ म गइरहेको छु। यो बेग्लै किसिमको दृश्य देखिराखिएको छ यहाँ। त्यसैले म यो सिनमा पनि म भिडियो खिचिरहेको छु दर्शकवृन्द। छुट्टै किसिमको आनन्द यहाँ छ। एउटा सानो सडक, दुवै साइडमा रुखहरू रोपिएको छ। यो दृश्य हजुरहरूले देख्नु भएको छ। अब हामी अगाडि आइसक्यौँ र अब चाहिँ बल्खुको पुलको साइडमा चाहिँ लगभग पुग्न लागिसक्यौँ दर्शकवृन्द। यो साइडबाट विशेष गरी भाडाको सवारी साधन कुद्ने ठाउँ यो। मान्छे चढाउनु पर्ने, ओह्राल्नु पर्ने सवारी साधनहरू चाहिँ कुद्ने ठाउँ यो साइडको भने बिचको लेनमा चाहिँ तीव्र गतिमा कुद्नुपर्ने सवारी साधनहरू चाहिँ कुद्ने सडकको रूपमा बनाइएको छ यो। म अझै यही साइडको बाटोबाट गइरहेको छु। यहाँ चाहिँ यो पुलको लागि मर्मतको पुल बनाउने काम चाहिँ भइरहेको छ। बिस्तारै बिस्तारै हुँदैछ। अस्ति नै त्यो खनेको मैले देखिरहेको थिएँ, त्यस पछाडि अन्य काम चाहिँ भएको छैन दर्शकवृन्द। यो बल्खुको पुलमा आइपुग्यो। यो साइडमा अलिकति जाम हुने गर्दछ, किनभने यहाँ भाडाको सवारी साधनहरू रोकेर मान्छे चढाउनु पर्ने, ओह्राल्नु पर्ने काम गर्नुपर्ने भएकोले यहाँ चाहिँ अलिकति जाम हुन्छ। र यो बल्खु चोकसम्म आइपुगे दर्शकवृन्द। अहिले म जाँदैछु किर्तिपुर रङ्गशाला। किर्तिपुरको रङ्गशालाको अवस्था कस्तो छ भनेर हेर्नको लागि म जाँदैछु। त्यो भएको कारणले हजुरहरूले हेर्दै हुनुहुन्छ यो भिडियो। अलिकति चाँडो चाँडो कुदाइरहेको छु। भिडियो सकेसम्म लामो नहोस् भन्ने चाहिँ मेरो चाहना हो, किनकि अब अपडेटको रूपमा रङ्गशाला नै हेर्ने हो, तर चाहिँ यो बाटोमा अलिकति भूमिका बाँध्ने काम मात्रै भइरहेको छ। यो तल्लो साइडको ढलान लगभग छेउसम्म पुगेको छ दर्शकवृन्द। भने अहिले यो माथिल्लो साइडमा पनि अब ढलानको लागि काम चाहिँ हुँदैछ। यसरी काम गरिराखेको देखिएको छ दर्शकवृन्द।
यहाँको दृश्य यस्तो देख्न सकिन्छ अहिले। यो पछाडिको भागबाट हामीले भिडियो खिचिरहेका छौँ दर्शकबिन। यो रङ्गशालाको पछाडिको भागबाट हामी हेर्दैछौँ यहाँ के छ। अलिकति हाइट चाहिँ पछाडि हाइटै देखिएको छ दर्शकबिन। यो पछाडिबाट हेर्नुपर्ने भएको कारणले होला अलि हाइट राखिएको छ भने तल्लो भागमा, यो तल्लो भागमा चाहिँ ढलान भइसकेको छ यहाँसम्म र यहाँ चाहिँ काम हुँदैछ। यो साइडमा यसरी खनिएको छ, यो खनेर बनाइँदै गरेको अवस्था छ दर्शकबिन। यहाँ चाहिँ काम धेरै नै बाँकी छ। अहिले यो दृश्य हजुरहरूले हेर्दै हुनुहुन्छ पल्लो साइडबाट धेरैभन्दा धेरै यो तरिकाले काम भइरहेको छ दर्शकबिन। यो वल्लो साइडबाट चाहिँ मैले यो हेरिरहेको छु, भिडियो पनि मैले देखाइरहेको छु। यहाँ कामहरू भइरहेका छन्। ढलानको काम गर्नको लागि यो रडहरू बुनिएको छ, यो बुनिएर राखिएको छ दर्शकबिन। अब यहाँ ढलानको काम गर्न बाँकी छ। यसरी चाहिँ काम हुँदैछ भने यो पारी साइडमा पनि ढलान भइसकेको छ भने अब यो वारी साइडको पनि हामी भिडियोमा हेर्दैछौँ। कामहरू यसरी हुँदैछ दर्शकबिन। क्रिकेट रङ्गशाला, टि.यु. क्रिकेट रङ्गशाला, यो रङ्गशाला यसरी बन्दैछ। यो रङ्गशालाको स्वरूप बिस्तारै बिस्तारै परिवर्तन हुँदै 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 आएको छ। हामी धेरै पहिलादेखि अपडेटमा रहेका छौँ, बिच बिचमा अपडेट राखिरहेका हुन्छौँ हामी। यहाँ अन्तिम चरणको काम भइरहेको छ। यो पाइपबाट ढलान हुने ठाउँसम्म यो मसलाहरू चाहिँ लगिराखिएको देखिएको छ भने यो मसला आउँदाखेरि कस्तो छ यो मसला भनेर र टेस्ट गर्ने चाहिँ यहाँ रहेछ। फेरि यो टेस्ट भइरहेको छ, टेस्ट गरेर राख्ने त्यो चाहिँ कस्तो छ के छ भन्ने कुरा। अब यता गाडी पनि अब सुरु भयो। अब यो माथिल्लो भागमा यो ढलान हुने कामहरू चाहिँ ढलान गर्ने काम माथिल्लो भागमा अब सुरु हुँदैछ। यो गाडी पनि अब यो गाडीले चाहिँ पठाउने काम गर्दो रहेछ। यो गाडी काम पठाउने, त्यो उता र सिमेन्ट चाहिँ अर्को गाडीले दिने, यो तरिकाले चाहिँ काम हुँदो रहेछ दर्शकबिन। यो गाडी र यो गाडीको काम सेम, यिनीहरूले पठाउने, कहाँ पठाउनु पर्ने त्यहाँसम्म पठाउनु पर्ने काम यो दुईवटा गाडीको भने, त्यो बोकेर आउने सिमेन्ट बोकेर आउने भने त्यो अर्को गाडीको काम चाहिँ सिमेन्ट बोकेर आउने। यसरी कामहरू हुँदैछ दर्शकबिन। सबै कामहरू तीव्र गतिमा भइराखेको देखिएको छ। चाँडैभन्दा चाँडै यो क्रिकेट रङ्गशाला सम्पन्न हुनेछ भन्ने हामी चाहिँ आशा गर्न सक्दछौँ दर्शकबिन। यो सम्पन्न भइसके पछाडि यहाँ खेल सुचारू हुनेछ भन्दै बिचमा खेलहरू बिस्तारै अब सुरु हुने बेला हुन लाग्यो। अब एकछिनमा त्यहाँ खेल हुन्छ भन्दै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु।
च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार।